म प्राध्यापक अच्युत वाग्ले काठमाडौँ विश्वविद्यालयमा पढाउँछु र कान्तिपुरको झन्डै झन्डै स्थापना कालदेखि नै निरन्तर स्तम्भ लेखन गरिरहेको छु। अब यो पाक्षिक स्तम्भ मेरो कान्तिपुरमा प्रकाशित भए हुन्छ। यो खास आजको स्तम्भमा मैले अहिले वर्तमान प्रधानमन्त्री केपी ओलीको श्रीपेच लाउने एउटा अन्तर्निहित सपना र उनले सिद्धान्तका हिसाबले मार्क्सवाद र व्यवहारका हिसाबले हिन्दुत्वको अभ्यास सँगैसँगै गरेको कुरालाई एकै ठाउँमा राखेर विश्लेषण गर्ने प्रयास गरेको छु।
बाबा सनफ्लावर ओइल, शुद्धता यसमै भेटिन्छ।
नेपालको अहिलेको राजनीति कसैले चाहेर पनि नचाहेर पनि केपी ओलीको वरिपरि घुमिराखेको छ। यद्यपि केपी ओलीले अहिले जुन ढङ्गले चाहिँ नि व्यवहार गरिरहेका छन् त्यसले उनको यो राजनीतिक जुन आचरण छ, जसरी उनको राजनीतिक व्यवहार एक प्रकारको निरङ्कुश असंवैधानिक देखिया छ, त्यो धेरै लामो चाहिँ नि जाने सम्भावना छैन। तर त्यो उनीसँगको राजनीतिक पटाक्षेप मुलुकभित्र भइसक्दाखेरि मुलुकले असाध्यै धेरै क्षति बेहोर्छ कि भन्ने अनुमान अहिले हाम्रा अगाडि छ। त्यो चाहिँ खास गरी दुईवटा कारणले छ। एउटा सैद्धान्तिक अडान केही पनि देखिएको छैन। उनी एक प्रकारले आफूलाई मार्क्सवादी, लेनिनवादी कम्युनिस्ट भनिरहेका छन्, जसले चाहिने यो धर्म परम्परालाई मानिराखेको, धर्मलाई अफिम भनेको, सिद्धान्त त नै नमानेको अवस्था छ। अर्को चाहिँ उनको यो सम्पूर्णतामा शासन गर्ने जुन महत्वाकांक्षा छ, राष्ट्रवादलाई चाहिँ महेन्द्रको भन्दा उच्च राष्ट्रवाद, आफ्ना प्रशंसकहरूबाट 21औँ शताब्दीको बुद्ध भनाउनेदेखि जस्तो त्यो भोक जागेको छ, त्यसले गर्दाखेरि चाहिँ उनको एउटा अन्तिम आकाङ्क्षा चाहिँ श्रीपेच लाउन मात्रै बाँकी भएको, अरू सबै चाहिँ राजा सरह, राजतन्त्र सरह शक्तिशाली भएको, अब हाम्रो शास्त्रमा भन्छन् हाउभाउ कटाक्ष देखिया छ। त्यो चाहिँ नि 2075 सालमा हामीले महेन्द्र ताल भनेर पनि राजा महेन्द्रले नामाकरण गर्न खोजेको रारा तालमा गएर नेपालको विकासको मूल फुटाउने कुरा महेन्द्रले गरेका थिए। सुखी नेपाली समृद्ध नेपालको नारा, त्यही हाउभाउ, त्यसरी नै कुर्सी राखेर त्यस्तै ड्रेस लाएर गर्नुपर्ने अवस्था थियो। यो पहिलो उनको चाहिँ नि त्यो सामान्यतः आधारभूत रूपले हेर्दाखेरि एउटा सर्वसत्तावादी चरित्रको त्यो चरम रूप चाहिँ नि एउटा सम्राट राजा, त्यो पनि श्रीपेच साइजको राजा हो भन्ने छ। त्यो अव्यक्त व्यक्त काहीँनेरि त्यो महत्वाकांक्षा चाहिँ नि आइराखेको देखिन्छ। त्यसपछि अर्को कुरा चाहिँ नि अघि मैले सङ्केत गरे जस्तो यो मार्क्सवाद चाहिँ जसले धर्म संस्कृति सबै कुरालाई अफिम मान्छ, त्यसलाई चाहिँ नि अब कम्युनिस्ट पार्टीको शुद्धिकरण भएको सबभन्दा सच्चा कम्युनिस्ट पनि म भन्ने र साथै साथै पशुपतिमा गएर पूजापाठ, आफ्ना चाहिँ नि आकाङ्क्षाहरू लाखबत्ती बाल्ने र पशुपतिमा जलहारीका लागि राष्ट्रिय बजेटबाट करोडौँ रुपियाँ चाहिँ तुरुन्त अनुदान दिने, यो जुन विरोधाभासपूर्ण अवस्था छ, यो चाहिँ नि मार्क्सवादी हिन्दुत्व भनेको छु मैले। त्यसको आधार चाहिँ के हो भने क्रिस्चियन कम्युनिजम भन्ने, क्रिस्चियनिटी कम्युनिजम भन्ने चाहिँ नि एउटा अवधारणा पहिलेदेखि छ। त्यो साम्यवाद र क्रिस्चियनिटी बराबर हो भन्ने। अब काहीँ न काहीँ यो नेपालका राजावादी राजनीतिकर्मी भोटरहरूको सहानुभूति लिने, त्यसपछि चाहिँ नि अब यहाँका चाहिँ नि हिन्दू राष्ट्रको पक्षधर काम गरिराखेकाहरूको पनि सहानुभूति लिने, अब चुनाव भइहाल्यो भने तिनैको भोट बटुल्ने जुन मनसाय देखिया छ, त्यो चाहिँ एउटा सैद्धान्तिक हिसाबले र राजनीतिक न्यूनतम आचरणका हिसाबले अनैतिक काम हो भन्ने मेरो चाहिँ विश्लेषण हो। अब यो सबै कुरामा अहिलेको नेपालको राजनीति कस्तो ठाउँमा आएर अड्किया छ भने तपाईँले अब सत्तामा केपी ओली गुट कम्युनिस्ट, हामी सबभन्दा शुद्ध कम्युनिस्ट हो भन्ने छ। अब सडकमा झलनाथ खनाल, माधव नेपाल, पुष्पकमल दाहालका भाषण तपाईँले सुन्नुभयो भनेदेखि हामी सबभन्दा सच्चा कम्युनिस्ट हौँ भन्ने प्रतिपक्षको जुन भूमिका छ त्यो पनि कम्युनिस्टहरूकै ले नै गरिरहेको अवस्था छ। त्यस्तै गरेर चाहिँ अब अहिले विप्लव समूहको जङ्गलमा क्रान्ति गर्ने जुन आकारको भए पनि त्यो पनि कम्युनिस्टहरूकै छ। भनेको चाहिँ नि बहुल विचार, बालिग मताधिकारमा आधारित, शक्ति पृथकीकरणमा आधारित, संसदीय सर्वोच्चतामा आधारित जुन लोकतन्त्रको अवधारणा हो त्यसलाई चाहिँ नि यो विस्तार गरेर लिएर जानुपर्छ। अब नेपालको राजनीतिक एजेन्डा चाहिँ लोकतन्त्रको पुनर्स्थापना हो भन्ने भन्दा पनि को चाहिँ सच्चा कम्युनिस्ट हो र त्यसले कसरी राज्य गर्छ भन्ने जुन बहस एका कुनातिर गएको छ, त्यसले सबभन्दा ठुलो खतरा चाहिँ नि नेपालमा फेरि पूर्णत संविधानवादमा आधारित, बहुल विचारमा आधारित लोकतन्त्र स्थापित हुन्छ कि हुँदैन भन्ने चिन्ता हो। र यी तिनटै चिन्ताको पटाक्षेप हुनका लागि नेपाल फेरि अर्को एउटा चाहिँ नि गम्भीर प्रकृतिको सङ्क्रमणकालीन अवस्थामा प्रवेश गरेको जस्तो देखिन्छ। हाम्रो अर्थतन्त्र अहिले कोभिड महामारीले पारेको जुन असर छ, ती प्राथमिकताहरू चाहिँ कहाँ कहाँ छायामा परेको जस्तो र जुन राजनीतिक नाटक जस्तो, ठट्यौली जस्तो, त्यसमा खिचातानी जस्तो जुन अवस्था छ त्यो चाहिँ नि मूलधारको राजनीतिक बहस भएको जस्तो देखिन्छ। अब अहिले लोकतन्त्रको कुरा कसै कसैले उठाएका छन् भने एक दुईजना नागरिक समाजका मानिसहरूले उठाएका छन्, अब ती चाहिँ असाध्यै धीमा स्वर भएको छ, तिनीहरूको स्वर कतै दबिएको जस्तो छ। र अब सिङ्गो मुलुकको राजनीति दिशा चाहिँ चुनाव हुँदा पनि, संसद पुनर्स्थापना हुँदा पनि आधारभूत रूपले गैर लोकतान्त्रिक कम्युनिस्ट अधिनायकवादीहरूकै हातमा रहिराख्ने र मानवाधिकार, बालिग मताधिकार, यो नागरिक स्वतन्त्रता जस्ता जुन लोकतन्त्रका मौलिक चरित्रहरू हुन् ती चाहिँ नि कतै न कतै खण्डित भइराखेर नेपाली जनताले अर्को एउटा ठुलो यो क्रमिक रूपमा हुने इन्क्रिमेन्टल भन्छन् त्यस्तो सानो सानो आन्दोलन होइन, ठुलो क्रान्ति नै गरेर मात्रै त्यो कालान्तरमा फर्काउन सक्ने हुन् कि जस्तो अवस्था देखिएको अहिलेको चिन्ताको विषय हो।